हे माली बनी अहिले फुल सियारे भविष्यको हुनेछौ पियारे हातमा बेली जाई।
हे फुल बढेसी बिस्तारै मलाउँछ, बाहिरी भमरा यही ज्यानले तलाउँछ, गेटमा बेली जाई।
हे असल खराब तिमीले नै चिन्नु, पछि मलाई नपारेर हिँड्नु, गेटमा बेली जाई।
हे कोही आएर छोड्देलान् फसार, मै रोनी छु तिमीलाई हँसार, गेटमा बेली जाई।
हे भगवान पुराइदेऊ इच्छा, गरेकै छु त्यही दिनको प्रतीक्षा, गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
बेली जाई त्यही फुल टिपेर लगाइदेऊ माया। हे बगैँचामा आएको छु, फुलमा छु, फुलमै छु कि किरण भुलमा छु, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। आएको छु फुलमा छु, फुलमै छु कि किरण भुलमा छु, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे यता सबै फक्रेको फुल, फुल देखेर नपरन भुल, गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। फक्रेको फुल फुल देखेर नपरन भुल, गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
हे कोही सुकेर छन् पत्ता झरेको, कोही फक्रेको, कोही फुल्दै गरेको, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। छन् पत्ता झरेको, कोही फक्रेको, कोही फुल्दै गरेको, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे रहेछ तिमलाई फुल चोर्ने र कोपिला के फुलमा छ नजर, गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। फुल चोर्ने र कोपिला के फुलमा छ नजर,
त्यसै हो र यो उमेर खास लाउने, फुल देखेसी भमरालाई आस लाउने, गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। यो उमेर खास लाउने, फुल देखेसी भमरालाई आस लाउने, गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे रहेछ रहर शिरमा फुल लाउन, छोडेपछि पाउँदैनौ मिल्काउन, गेटमा बेली जाए फुल टिपेर ल्याइदेऊ मायालाई। शिरमा फुल लाउन छोडेपछि पाउँदैनौ मिल्काउन, गेटमा बेली जाए फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाए फुल टिपेर ल्याइदेऊ मायालाई।
हे लाउँदैन ब्याज मायाको कर्जामा, राख्छु फुललाई फुलैको दर्जामा, गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। लाउँदैन कर्जामा राख्छु फुललाई फुलैको दर्जामा, गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे पछि फेरि हुन्छ कि छल, सक्दैनौ कि गर्नलाई मलजल, गेटमा बेली जाए फुल टिपेर ल्याइदेऊ मायालाई। हुन्छ कि छल, सक्दैनौ कि गर्नलाई मलजल, गेटमा बेली जाए फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाए फुल टिपेर ल्याइदेऊ मायालाई।
हे जान दिन्न ओइलेर झरेर, राख्छु सधैँ हेरचाह गरेर, गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। ओइलेर झरेर राख्छु सधैँ हेरचाह गरेर, गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे बोटमा रेसीको पिलै छिन्छ, पानी कमी भएसी ओइलिन्छ, गेटमा बेली जाए फुल टिपेर ल्याइदेऊ मायालाई। कोपिलै छिन्छ, पानी कमी भएसी ओइलिन्छ, गेटमा बेली जाए फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाए फुल टिपेर ल्याइदेऊ मायालाई।
हे बढ्दै जाला फुलले रङ फेरेर, पानी हाल्छु आवश्यकता हेरेर, गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। फुलले रङ फेरेर पानी हाल्छु आवश्यकता हेरेर, गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे
फुल भमराको बेग्लै होस् कहानी, म त सधैँ बचाउनै चाहनी। गेटमा मेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। बेग्लै होस् कहानी, म त सधैँ बचाउन चाहनी। गेटमा मेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा मेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। हे मनमा चिन्ता नलिनु कति, अहिलेको फुल भोलिको फुलमाथि। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। नलिनु कति अहिलेको फुल भोलिको फुलमाथि। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे माली बनी अहिले फुल सियारे भविष्यको हुनेछौ पियारे। हातमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। अहिले फुल सियारे भविष्यको हुनेछौ पियारे। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे फुल बढेसी बिस्तारै मलाउँछ, बाहिरी भमरा यही ज्यानले तलाउँछ। गेटमा मेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। बिस्तारै मलाउँछ बाहिरी भमरा यही ज्यानले तलाउँछ। गेटमा मेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा मेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे दायाँ बायाँ छैन मन पर तिमी भए आउँदैन भमरा। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। छैन मन पर तिमी भए आउँदैन भमरा। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे डुलिरहन्छन् जब सास हुन्छ, बगैँचामा भमराको बास हुन्छ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। जब सास हुन्छ बगैँचामा भमराकै बास हुन्छ। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे बोट छोडेर फुल कतै धाउँदैन, ढुक्क हो भमरा आउँदैन। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। फुल कतै धाउँदैन, ढुक्क हो भमरा आउँदैन। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
कमी छैन भो केही मानी, केही भमरा छन् अलि बेइमानी। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। छैन भो केही मानी, केही भमरा छन् अलि बेइमानी। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे असल खराब तिमीले नै चिन्नु, पछि मलाई नपारेर हिँड्नु। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। तिमीले नै चिन्नु, पछि मलाई नपारेर हिँड्नु। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
हे कोही आएर छोड्देलान् फसार, मै रुनी छु तिमीलाई हँसार। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। छोड्देलान् फसार, मै रुने छु तिमीलाई हँसार। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे तिमीलाई नै छ मेरो साथ, तिमीलाई रुने काम हुन्न मबाट। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। छ मेरो साथ, तिमीलाई रुने काम हुन्न मबाट। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
हे छिछि भन्ने डाहा गर्ने दङ्गै होस्, रुनी हाँस्ने जे भए नि सँगै होस्। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। डाहा गर्ने दङ्गै होस्, रुनी हाँस्ने जे भए नि सँगै होस्। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे लाएपछि मायाको घेरो नि, त्यही छ सानो चाहना मेरो नि। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। मायाको घेरो नि त्यही छ सानो चाहना मेरो नि। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
हे छुट्न पर्दा थालो सास अड्कन, दुईटा मुटु एउटै हो धड्कन। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। थालो सास अड्कन दुईटा मुटु एउटै होस् धड्कन। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे सँगै हुन्छ साथ कुरा गर्नुभएको थियो त्यही भएर है। साथ साँझ बिहान मरे पनि एउटै हो सिहाना, गेटमा बेली जाई फुल टिपेर ल्याइदेऊ मायालाई।
छोराछोरीलाई गाह्रो पर्छ त एउटै सिहान पर्छ बालबच्चालाई
साथ साँझ बिहान मरे पनि एउटै हो सिहाना, गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
सँगै मरेपछि श्रीमान
गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
है
हे तिमी रुँदा म किन रुन्न र मर्ने कुरा नगरे हुन्न र गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
छुट्ने कुरा गरेको हो नि त्यही भएर।
म किन रुन्न र मर्ने कुरा नगरे हुन्न र गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए म त सानो तिम्रै भर परेको, छुट्ने कुरा तिमीले नै गरेको। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। तिम्रै भर परेको छुट्ने कुरा तिमीले नै गरेको।
दर्शनौ सन्तान जन्माएर कहाँ कहाँ राख्ने।
गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
हे दिइराको छु फुलको उपमा भित्र्याउने छु बेहुलीको रूपमा गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। फुलको उपमा भित्राउने छु बेहुलीको रूपमा गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे भगवान पुर्याइदेऊ इच्छा, गरेकै छु त्यही दिनको प्रतीक्षा। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। पुर्याइदेऊ इच्छा, गरेकै छु त्यही दिनको प्रतीक्षा। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
हे शुभ साइत जुर्नी छ छिटो प्रतीक्षाको हुनेछ फल मिठो गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। जुर्नी छ छिटो प्रतीक्षाको हुनेछ फल मिठो गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे बेहुली बनाई भयो घर अन्माउने, भन्ट्याङ भुन्टुङ कहिले हो जन्माउने। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। भयो घर अन्माउने, भन्ट्याङ भुन्टुङ कहिले हो जन्माउने। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर ल्याइदेऊ मायालाई।
हे पिरतीको पर्ने छ वर्षात पाउला पक्कै ईश्वरको प्रसाद गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। पर्नेछ प्रसाद पाउला पक्कै ईश्वरको प्रसाद गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई, नारायण राय माझी शर्मिला गुरुङले गाउनुभएको यो निकै मिठो गीत। नारायण राय माझीका प्रत्येक गीत त्यत्तिकै मिठा हुन्छन्। हाम्रा अभिभावक, उहाँलाई जोरदार तालीसँग सम्मान गरौँ। यतिखेर ज्ञान परियार र निशान्त विकका बीचमा निकै मिठो दोहोरी भयो। यति गहिराइमा डुबुल्की खेल्नुभयो, हाम्रा वरिपरिका भाइ बहिनीलाई कसै कसैलाई पिन्च परेछ। वास्तवमा यसरी माया लाएर लान्छु भन्नेले त्यस्तो माया दिन्छ कि दिन्न, मलाई पनि लै पो सक्यो भन्ने खालको त्यो भित्री भावनाले जलाएको छ। धेरै धेरै धन्यवाद छ। र आज निकै मिठो गीत गाउनु भएको छ। आज नवीन सिग्देल भाइ, मिलन सापकोटा भाइ अनि विवेक ओली भाइ र जीवन टन्डन भाइलाई यसले बहुत छोछ। र यता हामी जति छौँ हामीलाई आनन्दित तुल्याएको छ। भक्तदेवा प्रतिमा कणेल, नवरात तिमिल्सिना, दीपक घिमिरे, दिलीप खड्का, अमित कणेल, मन्जु कणेल, त्यसै गरी शिशिरनाथ, यमन पौडेल, सबैलाई हामी सम्झिन्छौँ। इन्द्राणीका सबै बाल कलाकारहरूलाई पनि मिस गरिरहेका छौँ। यतिखेर भने ज्ञानु बहिनी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दाइ।
तपाईँ त शान्ति परिवारको जस्तै स्वर, त्यस्तै मान्छे पनि झुक्किने, उस्तैले त ज्ञानुलाई शान्ति भनेर झुक्किनु हुँदो, शान्तिलाई ज्ञानु भन्नुहुँदो होइन, उस्तै हुनुहुन्छ। खुसी लाग्छ नि?
अलिअलि झुक्किनुहुन्छ कोही कोही मान्छेहरू, चिनेकोहरूले चाहिँ चिन्नुहुन्छ,
नचिनेकाले झुक्किनुहुन्छ।
नचिनेकोहरू हुन्छ नि फर्स्ट टाइम देखेकोहरू, उहाँहरूले चाहिँ कहिले भन्दा हो कि तपाईँ शान्तिश्री हो र भनेर धेरैजना सोध्नुहुन्छ।
कस्तो खालको उमेरकाले भन्नुहुन्छ त्यस्तो?
सबै खाले
अरू केही छ बहिनी? आज धेरै दिनमा भेट भएको छ, के भन्नुहुन्छ?
धेरै समयपछि फेरि इन्द्रेणीमा
हामी अगेनो रेस्टुरेन्टमा छौँ, यो जाउला खेल झम्सी खेलमा होइन, यो स्टुडियो बने होइन, टेम्पोररी हो। मिठो माया दिनुहुन्छ यो अगेनोमा, त्यसकारण आज यहाँ कस्तो लाग्यो इन्द्राणीमा धेरै पछिको आगमन?
हाम्रो इन्द्रेणीलाई सहयोग गर्नुभएको छ, अघि रेस्टुरेन्टलाई पनि धन्यवाद धेरै धेरै। अनि त्यसपछि पहिला पनि आएर गाइरहेको हो इन्द्रेणीको स्टुडियोमा, आज पनि गाउने अवसर दिनुभयो, भोलि पर्सिको दिनमा पनि फेरि यस्तै अवसर दिनुहोला भन्ने आशा गर्छु। अनि देश विदेशबाट जति पनि हेर्नुहुन्छ इन्द्रेणी परिवार, इन्द्रेणी च्यानल हेरेर सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु।
अरू निशान्त भाइ केही छ?
धेरै धेरै धन्यवाद छ सर्वप्रथम त, र देश विदेशमा रहनुहुने सबैजनालाई मेरो साङ्गीतिक नमस्कार छ। आज धेरै समयपछि मैले पनि इन्द्रेणीमा आएर गीत गाउने अवसर पाएँ। पहिला पनि धेरै गाएको छु र आज यसरी ज्ञानु दिदीसँग पहिलोचोटि इन्द्रेणीमा गाउने अवसर पाएँ मैले। र एकदम दिदीको स्वरको त म एकदम राम्रो शुभचिन्तकै हो, त्यस कारणले पनि अत्यन्तै दिदीको गायकीको म ठुलो फ्यान र दिदीसँग आज यसरी गाउने यो संजोग जुराइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँले आँट त झ्याप्पै गर्नुभयो नि त बाबु, त्यस्तो फ्यान भमरै बन्दिने टाइपले गाएन।
होइन, गीतमा त अब के गरिन्छ गरिन्छ नि, आँट त अब गर्नै पर्यो, गीत गाउन भइसकेपछि।
आजको लागि चाहिँ विशेष धन्यवाद निशान्त भाइले गर्दा नै म इन्द्रेणीमा आएको धेरै समयपछि है, विशेष भाइलाई धन्यवाद।
अरू केही छ?
अरू त त्यस्तो केही छैन। अब मैले पछिल्लो समयमा दोहोरीमा एकदम धेरै माया गरिदिनु भएको छ दर्शक श्रोताहरूले, अझै धेरै माया पाइराखौँ र इन्द्रेणीबाट पनि धेरै साथ सहयोग पाइराखेको छु र अझै धेरै पाऊँ भन्ने यो आशा अपेक्षा गर्छु।
नाम के हो? नमस्कार, नाम के हो?
हजुर नमस्कार, मेरो नाम नारायण सिग्देल। म पहिला पोहोर भदौमा पनि यो इन्द्रेणीको कार्यक्रम हेरेर सुनेर बसेको थिएँ। आज पनि तपाईँहरूको कार्यक्रम सुन्दा सबैसँग हाँसी खुसी बस्दा रमाइलो लाग्यो।
अनि यो गीत कस्तो लाग्यो अहिले?
अहिलेको गीत एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
अनि छोरा लिएर आउनुभएको?
हजुर मेरो यो सानो छोरा, म चाहिँ दुवै आँखा देख्दिनँ। मैले हजुरहरूलाई पहिले भनेको थिएँ, म रत्नबारमा पहिलाको जस्तै वेट मेसिन जोखेर बस्छु। अनि यो बच्चालाई खानपान गराउन पठन पाठनको लागि ज्यादै कठिन भयो र कुनै सङ्घ संस्थाले पनि यसो होस्टेलमा राख्ने पहल गरेको थिएँ, मिल्न सकेन। अनि बच्चालाई अलिक कठिन भयो। अनि आज हजुरहरू सामु मैले यो बच्चा सहित मैले बोकेर आएको हो।
हो, खै छन् बच्चा बच्ची?
हजुर एउटा 12 वर्षको छोरी छ मेरो घरमा, छोरालाई मात्रै बोकेर आएको।
अनि श्रीमतीले देख्नुहुन्छ कि नै?
श्रीमती आँखा त देख्नुहुन्छ, अब कान कम सुन्नुहुन्छ, र उनी सुस्त दिमागको हो, हात पनि राम्रोसँग चल्दैन। हजुर हजुर, म पहिला आएर तपाईँसँग पहिलोपटकै मैले कुराकानी गरेको थिएँ, हजुरले सहयोग गरिदिनु भएको थियो।
पहिला पनि आउनुभएको थियो इन्द्रेणीमा, केही सहयोग पनि लानुभएको थियो? ए त्यतिखेर पनि गरेको थियो होइन?
हजुर।
अनि यसचोटि आउनु।
अनि मैले गर्ने जबको पेसा भनेको हजुरलाई यस सबै सामुमा देखाउनेछु। प्रायः चाहिँ मैले काठमाडौँमा आएर बसेर रत्न पार्कमा डिजिटल वेट मेसिन रोडमा राखेर यो व्यापार गर्नेछु, गरिराखेको छु।
ए यो वेट मेसिनले अनि कति रुपियाँ दिनुहुन्छ एकजनाले जोखेपछि?
हजुर हजुर। अब एकजनाले जोखेपछि कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ।
अनि कताबाट लगाउनुहुन्छ त हेर्नुहोस् त, म कति केजी छु भनेर हेर्न लागि।
अब हजुरले भैँमा राखेर आफै टेकेर हेर्न सक्नुहुन्छ।
63 हो म, पक्का हो।
मेरी जी 89।
दर्शकवृन्द, नारायण सिग्देलले रत्नपार्कमा यसरी एउटा मेसिन, डिजिटल मेसिन ल्याएर जोखेर पैसा कमाएर बच्चा बच्ची पाल्नु भएको छ। श्रीमती सुस्थ मनस्थिति हुनुहुँदो रहेछ। गत वर्ष लकडाउनमा हामीले यस्तो दृष्टिविहीन अपाङ्ग जसको शारीरिक सक्षमता छैन त्यस्ता लगभग सहरभरिका होइन पाँचै विकास क्षेत्रमा पुगेर लकडाउनभरि हामीले सपोर्ट गर्दै आयौँ। यसपटक पनि उहाँलाई इन्द्रेणीको याद आएछ, आउनुभयो। अनि एकजना जोखेको कति लिनुहुन्छ?
हजुर, मैले चाहिँ पहिला पहिला त 2 रुपियाँ पनि लिने गरेको थिएँ, अनि पछि सबैले 5 रुपियाँ लिन थाले। त्यहाँ बस्ने आँखा हुनेले पनि राखेको देख थाहा भयो। अनि 5 रुपियाँ हुँदा हुँदै घुम्दै जाँदा कोही कोही कतिपयले 10 रुपियाँ पनि लिन थाले। अनि हुँदा हुँदै अब छाक टार्ने मेलो कुनै उपाय थिएन, त्यही आधारमा मैले 10 लिन थालेँ।
ए अनि गरुङ्गो मान्छेको बढी लिनुहुन्छ कि हल्का मान्छेको बढी?
उस्तै हो, विशेष म बच्चाहरूको चाहिँ लिँदैन थिएँ।
उस्तै हो। गीत पनि गाउनुहुन्छ?
हजुर, म गीत गाउँछु।
एउटा गाउनुहोस् त ल।
दुःख सुख जे भए पनि, जे भए पनि, गाउँछु गीत हाँसेर मै पनि, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर।
यो गीत कसले गाएको थाहा छ?
हजुर, यो भाका चाहिँ हरिदेवी कोइरालाकै हो।
आहा, कति राम्रो, तपाईँलाई ज्ञान पनि छ, धेरै धेरै धन्यवाद।
अब हजुर,
अनि यो गीत गाएर फाइदा होला जस्तो लाग्यो जहाँ नापेर।
यो खासै भन्नुपर्दा गीत गाउने नि एउटा कलाकारहरूको नि त पेसै त हो। गीत गाउने अझ यो नापेर।
तपाईँहरू जुन सडकमा हिँड्नुहुन्छ नि, यस्तो मान्छेलाई सडकमा यो जोख्दा फाइदा कि गीत गाउँदा फाइदा?
हजुर हजुर हजुर।
यसो दिनभरि बेलुका हिसाब किताब गर्दा
खासै त यो जोखेर त इन्ट्रेस्ट लाग्ने जोख्ने काम हो। अब मैले त सिप पनि कतिपय सिकेको लगानी गर्न मैले सकिनँ।
के सिक्नु भएको थियो?
अब मैले चाहिँ खास मैनबत्ती पनि बनाउन सिकेको थिएँ, त्यो अब लोड सेडिङको त्यति चल्ती छैन अहिले, इन्भर्टर जेनेरेटर आए। अनि झोल साबुन बनाउने गरेको थिएँ। अब त्यो झोल साबुन पनि अब गाउँघरमा त्यति चल्ती हुँदो रहेनछ, अनि त्यो झोल साबुन प्रयोग भएन। अनि अरू अरू त सिपै अब सिकेका सिपहरू कति लुगा धुने डल्ले साबुन पनि बनाउन सकिन्छ। अब मैले चाहिँ सोचेको चाहिँ अब के भने खास मैले अवसर पाएँ भने मैले चाहिँ अब घरमा चाहिँ यसो दुईवटा बाख्रा पालेर त्यसबाट नै केही आम्दानी होला कि भन्ने मेरो सोच हो।
घर कहाँ छ भन्नुहोस् त?
मेरो घर धादिङ जिल्ला, आदमघाटभन्दा पारिपट्टि।
धादिङ कहाँ छ? दुईवटा बाख्रा भए तपाईँले गुजारा चलाउनुहुन्थ्यो।
हजुर, यसो खसी बोकाबाट केही आम्दानी हुन्थ्यो कि भन्ने एउटा आशा हो सर।
ए हो, एउटा बाख्राको पाठालाई कति, ठिक्ककोलाई कति पर्छ?
हजुर, 5-10 हजार कति पर्छ त्यो?
5-5 हजारमा साना पाठा पाठी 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 आउँछ, ठ्याक्क पाठी पाठी किन्ने।
हजुर हजुर हजुर, आउँछ। हजुर
अब तपाईँलाई कम्तीमा पनि 30-40 हजार भयो भने त 5-6वटा पाठा पाठी किनिन्छ, एउटा बोको पनि किन्यो।
हजुर हजुर। अनि त्यसको साथसाथै यसो अब त्यसलाई खोर जस्तो बनाउनलाई अलिकति लगानी लाग्छ, त्यही हो।
अनि हो, यति पनि सरकारले गरिदिन्न,
सरकारले गर्दिन्न सर।
वरिपरि गाउँकाले पनि गरिदिन्न यति पनि।
विशेष भन्नुपर्दा यो नसक्ने अडी दुखित पीडितलाई त आफन्त नै शत्रु बन्न खोज्दा रहेछन्। हुने अब हुनेलाई जहाँबाट नि हुन्छ, नहुनेलाई कहीँबाट हुँदैन।
किन त्यस्तो?
अब मेरो आफन्त नै मसँग राम्रो बोलचाल छैन, किन मैले बढी अंश खायो भनेर।
किन?
अब जम्मा 1 रोपनी जग्गा मैले बाउले मलाई दिएका छन्, अब जसले पाखा पखेर अलिक बढी खाछ, अब मसँग बोलचाल छैन, मैले चाहिँ बढी सम्पत्ति खायो भनेर। यो खास अलि आफू पुँजीपति हुने खाने भए सबैको हाई हाई भन्न सकिन्छ, नत्र केही पनि हुँदैन।
के आशा छ त इन्द्रेणीमा आएपछि के हुन पायो भन्नुभएको छ भन्नुहोस् त?
म हजुरलाई भन्नुपर्दा मेरो सानो यो बच्चालाई विशेष उकास्न पाए हुन्थ्यो, किनभने दुईवटा बच्चा छन्। अब हाम्रा साथीको कपिल रेग्मी जुन पछि टिभीबाट नि उहाँले हेर्नु होला, उहाँले
प्रदीपको भाइ,
हजुर हजुर
आदमघाटको प्रदीपको भाइ कपिल हो।
हजुर हजुर उहाँले चाहिँ आफ्नो तर्फबाट बच्चाहरूलाई दुई दुई जोड ड्रेस चाहिँ उपलब्ध गराइदिनु भयो। अब उहाँको सहयोग पनि अमूल्य थियो, उहाँले गरिदिनु भयो। जस उहाँलाई पर्दैन भनेको थिएँ, उहाँले गरिदिनु भयो। त्यसको लागि उहाँलाई यहाँ इन्द्रेणी टिमबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँले हेरिरहनु पनि हुन्छ होला पछि। र यो बच्चालाई पछि मैले घरमा अलिकति तल आउन गाह्रो छ, यो बच्चालाई कुनै अनाथालय अथवा कुनै होस्टेल मिल्न सकेको होस्, राम्रो होस्।
तपाईँ फोन नम्बर भनिदिनुहोस् न।
मेरो फोन नम्बर हो 98 46 50 73 18। एउटी छोरी छ, त्यो छोरीलाई पनि घरमा बसेर पढ्नको लागि राम्रो वातावरण मिल्न सक्छ।
श्रीमती घरमै हुनुहुन्छ तपाईँको?
हजुर, श्रीमती घरमै हुनुहुन्छ।
उहीँ माथि धादिङमा, धादिङमा लगेर बाख्रा किन्नुहुन्छ तपाईँले होइन?
हजुर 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 हजुर,
मैले 20,000 दिएँ भने तपाईँले दुईवटा बाख्रा किनेर देखाउनुहुन्छ
म अवश्य देखाउनेछु पक्का।
पक्का?
हजुर
उहाँको कुरा सरसर्ती सुन्दा यही हो मानव तीर्थस्थल। एउटा मानिसलाई ऋण पनि पत्याउँदैनन्, गरिब भएपछि, अप्ठ्यारोमा परेपछि राज्यले बलिया बाङ्गाबाट कर लिनुपर्छ, कर भ्रष्टाचारमा लगाउनु हुँदैन, यस्ता मान्छेलाई व्यवस्थापन गर्नुपर्छ। धेरै सञ्चार माध्यममा कुर्लिएर मात्र पनि हुँदैन, जीवनलाई रूपान्तरण गर्नको लागि हामी संस्कारको लडाइँ लडिरहेका छौँ। यो मेरो पैसा दिएको पनि होइन, विभिन्न यो मेरो पैसा नभए पनि तर यो इन्द्रेणी म त स्वयं हेर्नुहोस् त बिरामी हुँदा रात दिन 24 घन्टा खटेर यो विश्वास आर्जन गरेको। आज देशले खरबौँ खरबौँ ऋण ल्याएको छ, सबै जनता ऋणमा छन्। 20,000 हामी यहाँबाट दिन्छौँ होइन?
हजुर। तपाईँहरूलाई विशेष धन्यवाद। हुन त मेरो पनि मन छ तर धन छैन। इन्द्रेणी टिमलाई पछि आगामी दिनहरूमा मैले पनि केही आगामी इन्द्रेणी अफिसलाई मैले पनि आगामी दिनमा आगामी वर्षमै मैले पनि केही सहयोग गर्न सकेको हुँ र तपाईँहरूको सहयोगले यो मेरो परिवार उकासिन सकेको होस्। मेरो यो सानो बच्चालाई उकास्न मलाई धेरै गाह्रो भइरहेको छ। मैले चाहिँ अनि यो कुन ब्याङ्कबाट साट्न सक्छु?
राष्ट्रिय वाणिज्य बैङ्क। अब यो 20,000को के गर्नुहुन्छ भन्नुहोस् त?
म यो 20,000को तपाईँहरूको सहयोग एकदम अमूल्य रह्यो, तपाईँहरूलाई विशेष धन्यवाद। इन्द्रेणी टिम सम्पूर्ण अफिस परिवारलाई मेरो पनि सहयोग गर्ने मन त थियो, तर मन भए पनि धन भएन र आगामी दिनमा मैले पनि सहयोग गर्न सकौँ। यो 20,000ले मैले लाखौँ पुर्याउन सकौँ।
नमस्कार दाजु, हजुरको शुभ नाम?
नमस्कार सर, नमस्कार। मेरो राजकुमार दाहाल हो, घर चाहिँ खोटाङ हो, खोटाङ दिक्तेल, ऐसल खर्क माक्पा गाविस।
अनि हजुरको?
मेरो कृष्णकला चौहान।
उहाँलाई के भन्नुहुन्छ?
पति।
ए पति, उहाँलाई भन्ने हजुरले पति, यसको मतलब माया त झन् कति झन् कति होइन?
हजुर, आज धेरै रमाइलो लाग्यो।
आज कस्तो लाग्यो गीत?
म धेरै यो इन्द्रेणी कार्यक्रमहरू पनि विदेशतिरै भए पनि हेरिराख्थेँ।
कुन देशमा?
म दुबई आबुधाबी आर्मीमा हो,
यशोदा कार्की, कार्की परिवार, भुटान बेलडाङ्गी एटु 15-16 USA ओहायोको कोलम्बसबाट स्वर्गीय जितबहादुर कार्कीको सम्झनामा 5,000 इन्द्रेणी परिवारको लागि र दुखी पीडितको लागि 18,000 जम्मा 23,000 लिएर श्री फिल्ड आर्टिलरी एक्स गर्नर अर्गनाइजेसनको आजीवन सदस्य राजकुमार दाहाल तथा श्रीमती कृष्णकला चौहान दाहालका तर्फबाट इन्द्रेणी परिवारलाई 5,010 सहयोग। धेरै धेरै धन्यवाद छ। आफ्नो तर्फबाट पनि दिनुभयो इन्द्रेणी।
आफ्नो मेरो तर्फबाट।
कस्तो लाग्यो आज?
आज धेरै रमाइलो लाग्यो। अब मोबाइलमा यसो युट्युबमा हेर्ने गरिन्थ्यो, आज प्रत्यक्ष आएर हेर्न पाइयो, खुसी लाग्यो।
नमस्कार, नाम के हो?
के अरे नमस्कार, म ज्ञानेन्द्र कार्की, स्याङ्जा टक्सार।
घर कहाँ? ए स्याङ्जाको टक्सार ज्ञानेन्द्र कार्की। यहाँ के गर्नु?
हजुर, म हिमालतिर भारी बोक्ने काम गर्थेँ, ट्रेकिङ।
ओहो हजुर।
अहिले 2 वर्ष भयो बेरोजगारी नै छु।
अनि
मैले हजुरलाई 9 वर्ष पहिला धादिङको हिलटपमा भेटेर सँगै खाना खाएको थियौँ, सिलौटोमा अचार पिनेर। हजुरले ढिँडोको खुब सम्झना गराउनु भएको थियो।
आहा,
आउँछु भन्दा भन्दै 9 वर्षपछि आइपुगेँ म।
धेरै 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 धन्यवाद छ।
अनि अहिले चाहिँ मेरो पितृको यो चलिराखेको सोह्र श्राद्ध भोलि तिथि छ। श्राद्ध नगर्ने निर्णय गरेकोले यहीँ आएर भनौँ न एउटा पितृ सम्झेर तिथि मिति सबैलाई होइन, अब धेरै टपराहरू पनि खोज्न नपर्ने यो तीर्थस्थल यहाँ देखेर मैले यहीँ ल्याएर जति सक्छु त्यो गरेको छु।
आहा, जय होस्, उहाँहरूको आत्माको चिर शान्तिको कामना।
यसमा 15,055 रुपियाँ छ। त्यो मध्ये हजुरले बार बार भन्नुहुन्छ हाम्रो स्टुडियो भएको भए उही थोपा थोपा बनेर समुद्र भने चाहिँ 5,000 त हुने होइन, त्यो करोडौँको प्रोजेक्ट छ। तैपनि 5,055 चाहिँ इन्द्रेणीलाई, 5,000 चाहिँ हाम्रो दिदीबहिनीहरूलाई जे जति पुग्छ दाजुभाइ, अब त्यो टिम हुनुहुन्छ यहाँ उपस्थित इन्द्रेणी टिमलाई, अनि 5,000 दुखी गरिबलाई।
हजुर, ए इन्द्रेणी टिमलाई 5,000 बाँड्ने। 15,000मा 5,055 स्टुडियोलाई, 5,000 इन्द्रेणीका सम्पूर्ण टिमको लागि, 5,000 दुखी गरिबको लागि।
दुखी गरिब जो आउनुहुन्छ उहाँहरू।
जोरदार ताली तपाईँलाई। नाम के अरे?
धन्यवाद सर। ज्ञानेन्द्र कार्की।
ज्ञानेन्द्र कार्की।
अनि विशेष म आमालाई एक्सप्रेस गर्छु, मेरो आमा बाटुली कार्की अनि श्रीमती पार्वती कार्की, बाबु नानी प्रज्ञान प्रविज्ञा कार्कीको तर्फबाट भन्छु। उहाँको सबै कुरा सुन्दाखेरि म पनि त्यही लेभलबाट अहिले यहाँ जे जे भए पनि दुःख गरेको हुनाले मैले
हजुर हजुर,
ल ए 2000
2000 मात्रै हजुरलाई गरेको छु।
हस्, धेरै धन्यवाद।
ल
अब अघि हजुरले लाखौँ पुर्याउँछु भन्नुभयो, पुगोस् फलोस् फुलोस्।
हजुर।
विभिन्न पीडितको लागि दिनुहोला भनी विभिन्न समयमा इन्द्रेणी मार्फत प्राप्त भएको रकमको विवरण आजका बिरामीहरूको लागि आज हस्तान्तरण गरेको रकमको विवरण यस प्रकार छ। धनीसरा चिडी बेल्जियमबाट 26,952 पठाउनु भएकोमा रु 5,000 इन्द्रेणीको लागि राखेर रु 21,952 विभिन्न दुखी पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई जोरदार ताली। त्यसै गरी कामी शेर्पा श्रीमती पासाङ डिक्की शेर्पा सपरिवार सोलुखुम्बु नाम्चे हाल अमेरिकाबाट रु 46,228 पठाउनु भएकोमा आइतीमाया तामाङ, नन्द प्रसाद जैसी, सीता नेपाली, सम्झना तामाङ, सानो र अर्जुन तामाङको लागि 3-3 हजार र काजल जोशीको बिहेको लागि 15,000, स्टुडियो निर्माणको लागि रु 4,000, गायिका जालुमाया गुरुङको छोराको खुतुर्केमा राख्नको लागि रु 3,000 र बाँकी रु 6,000 दुईजना पीडितको लागि 3-3 हजारका दरले दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई जोरदार तालले धन्यवाद। धन्यवाद। श्रीमती राधाकुमारी ढकाल, छोरा उत्तम ढकाल, बुहारी सुशीला ढकाल, नाति उत्सव ढकाल, चितवन मेघौली बुद्धनगरबाट आफ्नो श्रीमान खेम ढकालको 2056 सालमा त्रिशुलीको बाढी पहिरोमा गाडी दुर्घटनामा परे निधन भएकाले आत्मशान्तिको कामना गर्दै रु 24,000 पठाउनु भएकोमा बाढी पीडित तथा असहाय अशक्तलाई दिनुहोला भन्नुभएकोले आज उक्त रकमबाट 12,000 मनाङका बाढी पीडितको लागि रु 12,000 दुखी पीडितको लागि आज ल्याएका छौँ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी सकिना टाँगो टोरेन्टो क्यानाडाबाट सन्जु गलामी मार्फत 8,000 दुखी पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। त्यसै गरी हरिबाबु भण्डारी प्युठान झिमरुक गाउँपालिका 8 स्नेहाकोट कोप्चा हाल पन्जाब लुधियानाबाट स्वर्गीय बुवा लोकबहादुर भण्डारी र आमा झुमा भण्डारीको आत्मशान्तिको कामना गर्दै रु 16,000 पठाउनु भएकोमा 5 कन्या आयुषा, जिया, कमला, रविना र नमिनाको लागि रु 500-500का दरले, कृष्ण कणेलको लागि रु 1,500, नन्दा सिंहको लागि रु 1,000, रिमा आश्रमको लागि रु 1,000, मोहन बस्नेत मार्फत मोहन बस्नेतलाई रु 1,000, वीरदाई 1,000, पीडित 2,000, प्युठान झिमरुकका 3जना टुरा बालबच्चा पवित्रा गौतम र मधुविकका छोराछोरीको लागि रु 1,500 र बाँकी रु 3,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि जोरदार ताली। त्यसै गरी खिनामाया सुवेदी 2016 साल भुटान डाँगाना गोसी लकमा जन्म भई नेपालको मोरङ हुँदै अमेरिकाको ओहायो राज्यबाट आफ्नो स्वर्गीय मातापिता ससुरा सासु ससुरा श्रीमान छोरी लगायत सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको सम्झना गर्दै रु 24,126 पठाउनु भएकोमा वृद्ध आश्रमको लागि रु 6,000, इन्द्रेणीको लागि 4,000, गौशालाको लागि 6,000 र बाँकी रु 8,126 विभिन्न पीडितको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी स्वर्गीय मङ्गलीमाया गजमेर भुटान चिराग दलेनीमा 1947 1/1मा जन्म भई अमेरिकाको ओहायो कोलम्बस राज्यको 1866 डोरसेटसायर रोडमा 2021 अगस्त 24 2078 भदौ 8 गते निधन भएकाले उहाँको सम्झनामा जेठी छोरी नर्मदा गजमेर, ज्वाइँ हर्क खाती र नातिनी र गङ्गाराम रसाइली समेतबाट स्वर्गीय आत्माको शान्तिको कामना गर्दै रु 46,103 पठाउनु भएकोमा इन्द्रेणीको लागि 10,103, वृद्ध आश्रमको लागि रु 10,000, गौशालाको लागि रु 5,000, नन्दा सिंहको बालगृहको लागि 6,000 र बाँकी रकम 15,000 एकदमै नाजुक अवस्थाका मृगौला पीडित दम रोगी लगायतलाई दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी हरिप्रसाद ढुङ्गेल, पवित्रा कोइराला ढुङ्गेल, नेपाल 8 राई सग्राती तेह्रथुम हाल साउथ अस्ट्रेलिया एडिलेडबाट स्वर्गीय बुवा चुडामणि ढुङ्गेल, काका छविलाल ढुङ्गेल, हजुर बुवा लक्ष्मण ढुङ्गेल, हजुरआमा रञ्जना देवी ढुङ्गेल, बुवा जयनारायण कोइराला तथा समस्त पितृहरूको आत्मशान्तिको कामना गर्दै रु 45,986 पठाउनु भएकोमा 5,000 कृष्ण कणेल, रु 5,000 गौशाला गाईको लागि र बाँकी रु 35,986 विभिन्न पीडितको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी कप्पनबाट रु 5,000 मध्ये रु 2,000 गौशालाको लागि, रु 3,000 दुखी पीडितको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। उहाँले आफ्नो नाम नखुलाउने शर्तमा सायद यो भन्नुभएको छ। त्यसै गरी यशोदा भट्टराई, दिल्ली भट्टराई, हरि भट्टराई र खेम भट्टराई भुटान हुँदै नेपाल बेलडाङ्गी क्याम्प हाल नर्थ क्यारोलिना अमेरिकाबाट 22,062 पठाउनु भएकोमा रु 10,000 स्टुडियो निर्माणको लागि राखेर रु 7,062 पीडितको लागि भन्नुभएको छ, उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी राधिका छेत्री, मनिषा कार्की, निर्मला छेत्री गुल्मी मुसिकोट 2बाट हाल इन्डियाबाट स्वर्गीय बुवा ईश्वरी प्रसाद घिमिरेको क्यान्सरका कारण निधन भएकाले उहाँको आत्मशान्तिको कामना गर्दै छोरीहरूले 20,000 क्यान्सर पीडितको लागि भन्नुभएकोले त्यो रकम पनि आज ल्याएका छौँ, उहाँलाई जोरदार ताली। त्यसै गरी नन्दकला गुरुङ लगायत युकेमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूबाट सङ्कलन गरी पठाउनु भएको रकमको विवरण यस प्रकार छ। नन्दकला गुरुङ 160 पाउन्ड, चन्द्र गुरुङ 10 पाउन्ड, मिना राई 10 पाउन्ड, गङ्गा थापा 20 पाउन्ड, जलमाया गुरुङ 10 पाउन्ड, सुकमाया गुरुङ 10 पाउन्ड, धनकुमारी गुरुङ 52 पाउन्ड, टिकाश्री गुरुङ 20 पाउन्ड, शान्ति राई 10 पाउन्ड, आइतमाया तामाङ 10 पाउन्ड, धनकुमारी गुरुङ 53 पाउन्ड, फमान कुमारी गुरुङ 20 पाउन्ड, उषा राई 10 पाउन्ड, कल्पना राई 10 पाउन्ड, विसार आले 20 पाउन्ड, राधा राई 5 पाउन्ड, डम्मर कुमारी गुरुङ 11 पाउन्ड, मान कुमारी राई 11 पाउन्ड, माला राई 11 पाउन्ड, मान सुब्बा गुरुङ 10 पाउन्ड, मान कुमारी गुरुङ 10 पाउन्ड, उमा गुरुङ 20 पाउन्ड, मुसमाया गुरुङ 10 पाउन्ड, राधा गुरुङ 10 पाउन्ड, पुणिकला गुरुङ 20 पाउन्ड, असी गुरुङ 20 पाउन्ड, उत्तम गुरुङ 75 पाउन्ड, पुष्पा गुरुङ अमेरिकाबाट 50 पाउन्ड, अल्लेना गुरुङ नन्दाको पनातिनी 20 पाउन्ड, टुकमाया गुरुङ 10 पाउन्ड, कैली गुरुङ 10 पाउन्ड, हरिकला राणा 21 पाउन्ड, डल्लुमाया थापा 10 पाउन्ड, गोपी गुरुङ 10 पाउन्ड, गौरीमाया राणा 10 पाउन्ड, नन्दकुमारी गुरुङ 20 पाउन्ड, विष्णु गुरुङ 5 पाउन्ड, माया गुरुङ 10 पाउन्ड, ज्ञानमाया राणा 15 पाउन्ड, सुषमा राणा 15 पाउन्ड, जम्मा रु 876 पाउन्डको 1,41,036 पठाउनु भएकोमा भोजराज थापालाई 2000 र पीडित कुमाल भाइले 8000 भन्नुभएको छ। साथै रेशम बोहरा मार्फतका बिरामीको लागि रु 10,000, धुर्मुर सुन्तलीको लागि रु 10,000, इन्द्रेणीको लागि 25,000, बाढी पीडित कोषको लागि रु 60,000 र बाँकी 25,000 विभिन्न पीडितको लागि भन्नुभएकाले रु 10,000 मिति 2078 6 13 गते कैलाली कि हाल टिचिङ अस्पतालमा उपचार गराइरहेकी सानी नानीको लागि दिएर बाँकी रु 15,000 आज ल्याएका छौँ, उहाँलाई पनि जोरदार ताली। त्यसै गरी आज जम्मा 1,55,126 रुपियाँ यो लिस्टबाट हामीले ल्याएका थियौँ भने यसमध्ये राजकुमार सहनीको लागि रु 5,000, त्यसै गरी मृगौला पीडित लोकेन्द्र नेपालीको लागि रु 5,000 दिएका छौँ भने चितवनबाट स्वर्गीय एमलाल काफ्लेको सम्झनामा रु 7,000 मध्ये 5,000 पीडितको लागि र 1,000 इन्द्रेणीको लागि राखेर 1,000 गौशाला गाईको लागि भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। त्यसै गरी टिकादेवी श्रेष्ठ बुढाथोकी दाङ घोराई 14 सङ्गम टोलबाट रु 50,510 पठाउनु भएकोमा रु 30,000 मिलम्ची बाढी पीडितको लागि र रु 5,510 इन्द्रेणीको लागि राखेर 10,000 अन्य पीडितलाई तथा अपाङ्गको लागि र बाँकी रु 5,000 गौशालाको लागि भन्नुभएको छ, उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी दिल्लीराम भट्टराई, श्रीमती उमा भट्टराई पश्चिम नवलपरासी सराबल 2 मगर मुजमा हाल अमेरिकाको फिटल्यान्डमा बस्ने छोरा बुहारीको तर्फबाट रु 25,000 मध्ये 5,000 इन्द्रेणीको लागि राखेर 5,000 स्टुडियो निर्माणको लागि र रु 15,000 गौमातालाई नुन कुडोको लागि भन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली। खिनामाया सुवेदी 2016 साल भुटान डाँगाना गोसी लकमा जन्म भई नेपालको मोरङ हुँदै अमेरिकाको ओहायो राज्यबाट आफ्नो स्वर्गीय मातापिता, सासू ससुरा, श्रीमान, छोरी लगायत सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको सम्झना गर्दै जम्मा रु 24,126 पठाउनु भएकोमा वृद्ध आश्रमको लागि रु 6,000, इन्द्रेणीको लागि रु 4,000, गौशालाको लागि 6,000 र बाँकी रु 8,126 विभिन्न पीडितको लागि भन्नुभएको छ। गौशाला गाईको लागि हामीले आज ल्याएका छौँ, उहाँलाई पनि जोरदार ताली। स्वर्गीय मङ्गलीमाया गजमेर भुटान चिराग दलेनीमा 1947 1/1मा जन्म भए अमेरिकाको ओहायो कोलम्बस राज्यबाट 1866 डोरसेट सायर रोडमा 2021 अगस्त 24 2078 भदौ 8 गते निधन हुनुभएकोमा उहाँको सम्झनामा जेठी छोरी नर्मदा गजमेर, ज्वाइँ हर्क खाती, नातिनी र गङ्गाराम रसाइली समेतबाट स्वर्गीय आत्माको शान्तिको कामना गर्दै रु 46,103 पठाउनु भएकोमा इन्द्रेणीको लागि 10,103, वृद्ध आश्रमको लागि 10,000, गौशालाको लागि 5,000, नन्द सिंहको बालगृहको लागि 6,000 र बाँकी रकम रु 15,000 एकदमै नाजुक अवस्थामा का मृगौला पीडित र दम रोगीको लगायतलाई दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई पनि एकदमै जोरदार तालले धन्यवाद। कपनबाट रु 5,000 मध्ये 3,000 दुखी पीडितको लागि, 2,000 गौशालाको लागि भन्नुभएको छ, उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी यशोदा भट्टराई, दिल्ली भट्टराई, हरि भट्टराई र खेम भट्टराई भुटान हुँदै नेपाल बेलडाङ्गी क्याम्प हाल नर्थ क्यालोरिना अमेरिकाबाट 22,062 पठाउनु भएकोमा रु 10,000 स्टुडियो निर्माणको लागि राखेर 7,062 पीडितको लागि र बाँकी 5,000 गौशाला गाईको लागि दिनुहोला भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी हरिप्रसाद नेपाल श्रीमती राधिका शर्मा नेपाल पाल्पा शोभादी 2 हाल बुटोल उपमहानगरपालिका 9बाट स्वर्गीय बुवा आमा होमनारायण र मान कुमारी नेपाल तथा दाई लक्ष्मण नेपालको आत्मशान्तिको कामना गर्दै अन्य पीडित धुर्मुसुन्दली नन्दा सिंह लगायतलाई पठाउँदा रु 3,000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। त्यसै गरी कुन्ती देवी पौडेल प्युठानबाट 19,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर रु 1,000 कृष्ण कणेलको लागि, 8,000 दुखी पीडितको लागि र बाँकी रु 5,000 गौशाला गाईको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। त्यसै गरी कुष्मण्ड दौन्याका छोरा बुद्धि प्रसाद दौन्याको असोज 7 गते परेको जन्मदिनको अवसरमा रु 11,000 हस्तान्तरण गर्नुभएको, 5,000 इन्द्रेणीको लागि, 5,000 स्टुडियो निर्माणको लागि, 500 सबैलाई चक्लेट र बाँकी रु 500 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। त्यसै गरी कृष्णमाया थापा स्यान्जा हाल काठमाडौँबाट 12,000 मध्ये 5,000 इन्द्रेणीको लागि, 5,000 पीडितको लागि, रु 2,000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। त्यसै गरी दानबहादुर थापा मगर, किशोर देव थापा मगर सपरिवारले तनहुँ आबु खैरेनी हाल भैँसेपाटीबाट विभिन्न पीडितका लागि पठाउँदा रु 3,000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। त्यसै गरी नारायण खड्का आमा सुभद्रा खड्का बुवा धनराज खड्का नुवाकोट विदुर नगरपालिका 13 अन्य पीडित र स्टुडियोको लागि हस्तान्तरण गर्दा रु 5,000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। त्यसै गरी जगन रेग्मी लगायत सपरिवार मिलेर अमेरिकाको ओहायोबाट स्वर्गीय टिकाराम रेग्मीको पुण्यतिथिको सम्झनामा आत्मशान्तिको कामना गर्दै पठाएको रकमको विवरण यस प्रकार छ। स्वर्गीय टिकाराम रेग्मीको धर्मपत्नी तिला रेग्मीबाट रु $200, त्यसै गरी छोरा बुहारी सुशील रेग्मी र दुर्गा अधिकारीबाट $200, छोरा बुहारी जगन रेग्मी र रोमा पोखरेलबाट $200, छोरी ज्वाइँ पवित्रा दुलाल र गङ्गा दुलालबाट $200, छोरी ज्वाइँ ललिता निरौला र कृष्ण निरौलाबाट $200, छोरी ज्वाइँ माया अधिकारी र पशुपति अधिकारीबाट $200, जम्मा $1,400 को 1,63,970 पठाउनु भएकोमा 20,000 इन्द्रेणीको लागि राखेर नन्दा सिंहको बालगृहको लागि रु 50,000, विभिन्न पीडितको लागि रु 88,970 र बाँकी 5,000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरूलाई जोरदार ताली। त्यसै गरी सम्झना कार्की र विष्णु कार्कीले लन्डन इलुङबाट स्वर्गीय वीरबहादुर कार्की, लगन कुमारी कार्की, उषा कार्की र हरेराम थापाको आत्मशान्तिको कामना गर्दै 25,000 मध्ये 20,000 बाटोमा खाना खुवाउनु हुने चन्द्र सूर्य ग्रुपलाई त्यसै गरी 5,000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली। त्यसै गरी कृष्ण कुमारी श्रेष्ठ 78 वर्षको आमाले पोखरा 0 किलोमिटर हाल स्पेनबाट स्वर्गीय चन्द्रबहादुर श्रेष्ठको आत्मशान्तिको कामना गर्दै 15,000 नातिनी विनिता श्रेष्ठ मार्फत पठाउनु भएकोमा स्टुडियो निर्माण र अन्य पीडित र गौशालाको लागि रु 5-5 हजारले भन्नुभएको छ। उहाँहरूलाई धन्यवाद, उहाँलाई पनि धन्यवाद। त्यसै गरी भरतमणि सापकोटा गुल्मी हाल सिङ्गापुर मार्फत त्यहाँ रहेको सिङ्गापुर नेपाली समाज र साथीभाइ तथा आफन्तबाट सङ्कलित रकम दुखी पीडित देवघाट हरिहर मन्दिर लगायतलाई पठाउँदा 10,000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरू सबैलाई रकम पठाउने जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। जम्मा रु 2,07,491 रुपियाँ हामी आज हस्तान्तरण गर्दैछौँ भने यसभन्दा अगाडि पटक पटक गरेर 21,12,001 रुपियाँ हामीले हस्तान्तरण गरिसकेका छौँ। यो रकम हस्तान्तरण गरिदिन हुने इन्द्रेणीका अभिभावक कृष्ण कणेल दाजुलाई हार्दिक अनुरोध गर्दै यो रकम पठाउनु हुने सम्पूर्ण स्वदेश अनि विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद।
इन्द्रेणीका तर्फबाट जोरदार
जोरदार तालीले हृदयदेखि धन्यवाद।
दर्शकवृन्द, कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन मार्फत तपाईँ अब सबैलाई हामी सहयोग गर्नेछौँ र हामी प्रत्येक मानिसलाई यसरी आएको पैसा जसको त्यसरी दिने गर्दछौँ। इन्द्रेणीका कलाकारको लागि विभिन्न मनबाट आएको पैसाको सानो लिस्ट रहेछ। हरिकला खनाल दाङ राप्ती 3 मसुरियाबाट स्टुडियो अन्य पीडितलाई पठाउँदा 1000 कृष्ण गन्धर्वको लागि, गगन सिंह श्रेष्ठ दोलखा हाल दुबईबाट स्टुडियो निर्माणको लागि पठाउँदा 1000 कृष्ण बजगाईको लागि, विष्णुप्रसाद उपाध्याय कैलाली लम्की हाल टिचिङ कार्यको लागि कञ्चनपुर बेलौरीमा कार्यरत, आफू शिक्षण पेसामा रहे पनि इन्द्रेणी कार्यक्रम नछुटाई हेरिरहने भएकोले स्वर्गीय बाबा बालाराम उपाध्याय र आमा पाराश्वरी उपाध्याय तथा फुपू इन्द्रा देवी ग्याउलीको असोज 17, 18 गते श्राद्ध परेकोले सो अवसरमा 8500 पठाउनु भएकोमा 5500 इन्द्रेणी स्टुडियोको लागि राखेर कृष्ण कणेल, प्रतिमा कणेल, भक्तबहादुर देउवा र छत्र साई, कृष्ण बजगाई र पूजा देवकोटाका लागि 500का दरले उहाँहरूले पठाउनु भएको छ। कृष्ण बजगाई 1500, प्रतिमा कणेल 500, भक्तबहादुर देउवा 500, छत्र साई 500।
500, ओके।
सर्वप्रथम कृष्ण कँडेलज्यू, इन्द्रेणी परिवार, हाम्रा कला क्यामेरा मित्रहरू, क्यामेरा चलाउने मित्रहरू, वाद्यवादक सबैलाई मेरो चाहिँ विजय दशमीको शुभकामना, दीपावली, छठको सबै शुभकामना र देश विदेशबाट जुन सडकका गाई बाछालाई सहयोग गर्नुहुने सबैलाई विजय दशमी, दीपावली, छठको शुभकामना दिन चाहन्छु। जस्तै इन्द्रेणीले अहिलेसम्म मैले बारम्बार हरेक टेलिभिजनमा मेरो हप्तामा दुईवटा तिनवटा इन्टरभ्यू लिन आउँछ, इन्द्रेणीको कुरा जहिले पनि मैले गुणगान गाएको छु। आज यति इन्द्रेणी थिएन भने गाई बाछा मर्ने थिए भनेर सबैजनाले सहयोग गर्नुपर्छ। जस्तै अघि नै एकजनाले कुरा निकाल्नुभयो, अब हामी यो जाडोमा हाम्रो अभियान चाहिँ पृथ्वी सबको साझा हो। हामीले युट्युब पनि खोलिसकेका छौँ, सबैले बाँच्न पाउनुपर्छ। अझ 7000 उपत्यकाभित्र गाई बाछाले दुःख पाएका छन्। अब यो शीतलहरको बेलामा इन्द्रेणीसँग सँगसँगै मिलेर हामी पुरानो कपडाहरू कलेक्सन गरिरहेछौँ, त्यसको पेलेर डस्ना बनाएर जुन आफै गएर हामी गएर बुझेर नाम कलेक्सन गरेर जसले सिरक उड्न पाएको छैन, जसले डस्ना ओछ्याउन पाएको छैन, त्यो हामी कपासको बनाउँछौँ। सिरक चाहिँ पुरानो कपडा त्यो खेर जाने, काठमाडौँ उपत्यका फोहोर हुने, फोहोर नहोस् भनेर हामीले आह्वान गरेका छौँ। पुरानो कपडा पेलेर डस्ना बनाएर त्यसको सिरानी तकिया बनाएर एकदम गरिब शीतलहरबाट मर्ने मान्छेहरूलाई बचाउने हाम्रो कोसिस छ। इन्द्रेणीले साथ दिनुहुनेछ भन्ने एकदम पूर्ण विश्वास छ। म इन्द्रेणी मार्फत देश विदेशमा रहेर यति सडकका गाई बाछालाई माया गरिदिनु भयो, बुवा आमा, दिदी बहिनी, भाइ बहिना सबैलाई मेरो कोटी कोटी प्रणाम छ। जय गौमाता। विजय दशमीको दीपावलीको शुभकामना फेरि दोहोऱ्याएर दिएँ। हस्, जय गौमाता, प्रणाम।
हस् त आजको कार्यक्रम कस्तो लाग्यो? ज्ञानु परियार र निशान्त विकको गीतसँगै यो सहयोग हस्तान्तरण आदान प्रदान।
त्यसमा कहाँ पुग्यो, भिर पहिरो अनिखेरि उसलाई गराउनु।
दर्शकवृन्द, हामी यतिखेर दिल्ली बजारमा आएका छौँ। श्रीधर प्रसाद तिमिल्सिना बुवाको घरमा आएका छौँ। आमाले आँसु निकालेर कति मलाई आशीर्वाद दिनुभएको छ, झन् राम्रो काम गर बाबु भन्नुभएको हो। हजुर कति वर्षको हुनुभयो?
म अहिले 87।
आमा कति वर्ष हुनुभयो अहिले?
83 वर्षमा हेरेर त्यो बाढी पीडितलाई गरेको देखेर त्यो दिनदेखि गर्दा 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 यो दिन आजको साइत रहेछ बाबु।
इन्द्रेणी हेर्नुहुन्छ? बुवा आमाले बोलाउनु भएको थियो। उहाँको पेन्सनबाटै रु 50,000 अनि आमाको तर्फबाट रु 50,000 1 लाख, 1 लाखमा 10,000 इन्द्रेणी व्यवस्थापनलाई र 90,000 विभिन्न ठाउँमा गएको बाढी पहिरो, जहाँ बाढी पहिरो जान्छ बाढी पहिरोबाट पीडित जनतालाई दिनुहोला भन्नुभएको छ। 1 लाख रुपियाँ उहाँले दिनुभएको छ। अनि
यसै गरी दिन पाइरहँ, दुखी गरिबलाई सेवा गरेर बाबुलाई बोलाइरहनु पाऊँ त्यो सक्ने शक्ति दियोस् है बाबु।
स्टुडियो बनेपछि आउनुपर्छ है हजुरहरू।
हुन्छ।
पहिला केमा जागिर खानुहुन्थ्यो?
म राष्ट्र ब्याङ्कमा सुरुवात जुन बेला राष्ट्र ब्याङ्क खडा भयो त्यसको अघिल्लो दिन खाएको मैले
तपाईँले कति रुपियाँबाट जागिर सुरु गर्नुभयो?
115 रुपियाँमा।
अहिले जुन इन्द्रेणीले काम गरिराखेको छ गेसो कला संस्कृतिबाट कसरी लिनु भएको छ?
यस्तो छ हजुरको के छ भने इन्द्राणीलाई मैले जब जति हेरिरहेछु, मैले हेर्दाखेरि म के मूल्याङ्कन गर्छु भनेदेखि यो चाहिँ धर्म कार्यको लागि कृष्ण कँडेलजीको अगुवाईमा जे जति भइरहेछ यो चाहिँ असाध्यै राम्रो भइरहेको छ।
कृष्ण करुणा उत्तर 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 प्रगति नै भइरहोस्।
एक कुरा त्यो देखेँ मैले। दोस्रो कुरा म के देख्छु भनेदेखि ती साना साना बालबच्चाहरूलाई गाउँ गाउँमा पुगिकन बाबुहरूले लिएर आएर जस्तै आमाहरूले होइन गोठमा सुताइरहेको थियो होला, खाना दिन नसकेका थियो होला, त्यस्तो अवस्थामा तपाईँहरूले लिएर आउनुभयो, लिएर आएर तिनीहरूलाई गाउन सिकाउनु भयो, शिक्षा दीक्षा दिनुभयो, स्कुलहरूमा पढाइरहनु भएको छ, साना साना नानीहरूले नाचिराखेका छन्, ती साना छोरीहरूले नाचिरहेका छन् है।
खोइ चिया ल्याऊ, खा खोइ चिया ल्याउनु बाबु।
अब त्यसले गर्दाखेरि हाम्रो संस्कृति कहिले पनि लोप हुन पाउला जस्तो मलाई लागेन जबसम्म कृष्ण कँडेलजी हुनुहुन्छ यो लोप हुँदैन। मेरो भन्नु त्यति हो र यही क्रम तपाईँहरूको चल्दै जाओस् पुस्तौँ पुस्ता।